म कहिल्यै सहर गएर रहन सकेको थिएन। गाउँको माटोमा खेल्दै हुर्किएको मान्छे। तर जब म काठमाडौँ आएँ, प्रविधिले मलाई अचम्मित पार्यो। यो लगाउनुहोस्, एकजनाले मलाई कालो चस्मा लगाउँदै भने, भिआर हेडसेट। तपाईँ अर्कै संसारमा पुग्नुहुनेछ, उसले मुस्कुराउँदै भन्यो। हेडसेट लगाएँ अनि अचानक म हिमालको चुचुरोमा उभिएको थिएँ। हावाको स्याँ स्याँ, चिसो हावाले अनुहार छोपिरहेको। तर म त कोठाभित्र थिएँ, होइन र? त्यहाँबाट म समुद्रको गहिराईमा पुगेँ, जहाँ माछाहरू वरिपरि नाचिरहेका थिए। फेरि म पुगेँ एउटा युद्धस्थलमा, जहाँ सैनिकहरूले तालिम लिइरहेका थिए। तर त्यही भिआर संसारमा म आफैलाई फेरि देखेँ, सानो छोरा बाबुसँग खेलिरहेको। म त्यो पुरानो समयमा फर्किएको थिएँ, जुन अब फोटोमा मात्रै बाँकी थियो। त्यो सपना थियो कि? तर त्यो सपनाभित्र मैले केही महसुस गरेँ। मेरा बाबु कहिल्यै फर्किँदैनन्। तर ती सम्झनाहरू भिआरमा थिए, जीवन्त। त्यो दिन म रोएँ। सायद पहिलो पटक कुनै प्रविधिले मलाई छोएको थियो, मनदेखि। म बुझ्न थालेँ, भर्चुअल रियालिटी भनेको केवल खेल होइन, केवल मनोरञ्जन होइन। यो त एउटा मनोविज्ञान हो, एक अनुभूति हो, जहाँ तपाईँले गएको समय, हराएका सपना र नछुटाएका भावनाहरू फेरि महसुस गर्न सक्नुहुन्छ। आज म भिआरको उपयोग बुवा जस्ता मानिसहरूलाई पुराना सम्झना देखाउन प्रयोग गर्छु, ताकि उनीहरूले पनि त्यो एक मिनेटको सपना फेरि जिउन सकुन्। हो, कहिलेकाहीँ प्रविधिले सपना देखाउँछ, तर कहिलेकाहीँ त्यही सपना नै जीवन बदल्ने सत्य बन्न सक्छ।